नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण सुरु भएको 16 दिन बितिसकेको छ। 16 दिनसम्म आइपुग्दा लिग चरणको अन्तिम एक खेल मात्र बाँकी छ। बाँकी एक खेलमा सोमबार कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। यो सँगै प्लेअफ समीकरण पूरा हुनेछ। एनपिएलमा सहभागी सुदूरपश्चिम रोयल्स 6 खेलमा 5 खेल आफ्नो पक्षमा पार्दै 10 अङ्क बटुलेर शीर्ष स्थानमा छ। आइतबार भएको खेलमा पोखरा एभेन्जर्सलाई पराजित गर्दै सुदूरपश्चिमले प्लेअफ यात्रा निश्चित गरेको हो। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखराले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 148 रन मात्रै बनाउन सक्यो। जितसँगै सुदूर 6 खेलबाट 10 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइतबार भएको पहिलो खेलमा काठमाडौँ गोर्खाज र विराटनगर किङ्स बीच प्रतिस्पर्धा भएको थियो। विराटनगरले टस हारेर पहिले ब्याटिङको निम्तो पाएको थियो। विराटनगरले 19.5 ओभरमा अलआउट हुँदै 117 रन बनायो। जवाफमा काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर 120 रन बनाउँदै विजयी लक्ष्य पूरा गर्यो। जितसँगै काठमाडौँको प्लेअफ चरण पुग्ने सम्भावना जीवित छ, तर प्लेअफमा पुग्न काठमाडौँले अन्य टोलीको नतिजालाई कुर्नुपर्ने हुन्छ। अब काठमाडौँको भविष्य कर्णाली याक्सको हातमा रहेको छ। सोमबार हुने खेलमा सुदूरपश्चिमले कर्णाली याक्सलाई ठूलो अन्तरले हराएमा काठमाडौँ प्लेअफमा पुग्नेछ, अन्यथा सामान्य अङ्क भए पनि कर्णाली याक्स नै प्लेअफमा पुग्नेछ। आइतबार विराटनगरले काठमाडौँ विरुद्ध जारी लिगको आफ्नो अन्तिम खेल खेलेको हो। विराटनगर यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको थियो। यो खेलमा यदि पराजित भएको थियो भने काठमाडौँले पनि विदाईको हात हलाउनु बाहेक अरू कुनै विकल्प थिएन। यद्यपि विराटनगरमाथि जित हात पार्दै काठमाडौँले भने अझै झिनो आशा देखाएको छ। हालसम्मको अवस्थामा लिगबाट विराटनगर, लुम्बिनी र पोखरा बाहिरिसकेका छन्। यस्तै जनकपुर बोल्ट्स लिगको दोस्रो स्थानमा छ। एनपिएलको प्लेअफमा पुग्ने पहिलो टोली नै जनकपुर हो। 7 खेलमा 5 जित हात पारेको जनकपुरको शीर्ष स्थानको सुदूरपश्चिमसँग समान 10 अङ्क रहे पनि नेट रनरेटको आधारमा दोस्रो स्थानमा रहेको हो। यता चितवन राइनोज पनि प्लेअफमा पुगेको छ। अङ्क तालिकामा 8 अङ्क जोडेको चितवनले शनिबार भएको खेलमा जनकपुर बोल्ट्समाथि शानदार जित हात पार्दै प्लेअफको यात्रा तय गरेको हो। यदि जनकपुरसँग चितवन पराजित भएको अवस्थामा विराटनगरको प्लेअफको सम्भावना रहने थियो, तर प्रतियोगितामा अब्बल देखाएको जनकपुरमाथि नाटकीय रूपमा चितवनले जित हात पारेसँगै प्रतियोगितामा आफ्नो सम्भावना बलियो बनाएको छ। जारी एनपिएलमा राष्ट्रिय टिमका कप्तान रोहित पौडेलको टिम लुम्बिनी र राष्ट्रिय टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेको टिम विराटनगर जस्ता टिमले नै प्रतियोगिताबाट बाहिरिएका छन्। चर्चित र आशा गरिएका खेलाडी चम्किन नसक्नुले नै हारको मुख्य कारण रहेको विश्लेषण समेत हुने गरेको छ।